एमसिसी एमालेमा हुँदाखेरि पनि म एमसिसीको विरुद्धमा हो।
यो एमसिसीको बारेमा तपाईँहरूको सदनमा प्रस्तुति कस्तो हुन्छ भनेको छ कि हिजो कुलमानलाई नै हराइदियो एमसिसी एमसिसी भनेर हर्कजीले भन्ने कुरा छ। यो प्रस्तुति के रहन्छ तपाईँहरूको सदनमा?
एमसिसी एमालेमा हुँदाखेरि पनि म एमसिसीको विरुद्धमा हो। त्यो कुरा तपाईँहरूलाई कतिलाई थाहा छैन। अहिले जस्तो मिडियाले खोज्दैन पनि थिएँ, म त सानो मान्छे थिएँ नि त त्यहाँ। तर हामी एमसिसीको विरुद्धमा आवाजहरू बुलन्द गर्छौँ। नेपाललाई हानि हुने सन्धि सम्झौताहरूको पक्षमा लाग्दैनौँ, विरुद्धमै हुन्छौँ। यति भनेपछि पुग्छ तपाईँलाई।
यो एमसिसी चाहिँ राष्ट्रघाती चाहिँ कसरी हो, यसको एन्सर चाहिँ हर्क साम्पाङले दिएन भन्छन्। के कुन चाहिँ बुँदामा चाहिँ रहेछ सर यो राष्ट्रघाती?
दुई तिनवटा प्याटर्नबाट होइन, अब सबै अध्ययन गरेर पिस पिस गर्ने हो भने यसको बारेमा राम्रो अध्ययन गरेर बोल्नुपर्छ। तर एमसिसीसँगै अरू विषयवस्तुहरू जुन अमेरिकाको चलाकीपन छ त्यसमा हाम्रो नेताहरू फस्यो र भोलि अब अहिले भइरहेको विश्व घटनाक्रममा, ध्रुवीकरणमा, राजनीतिक ध्रुवीकरणमा त्यो त अब युद्धसम्मको कुरा हुँदाखेरि हाम्रो देश खेल्ने ठाउँ मैदान नबनोस् भन्ने कुरामा म चाहिँ सचेत छु। त्यो नहोस्। यदि विकासै मात्रै गर्ने कुरामा त्यसलाई सहज रूपमा मान्छेले लिएला, त्यसको त केही न केही लगानी पछाडि त्यसको फाइदा पनि त मान्छेले उठाउन खोज्छन् नि।
एउटा कर्मचारीलाई जसरी दोष थुपारियो नि कुलमानजीलाई, उहाँ जस्तो व्यक्ति पनि हारे, आशिका तामाङ जस्तोले पनि जिते होइन, रेणु दाहाल जस्तोले हारे, अब चिरिम बाबु महर्जनले पनि राम्रै काम गरेको थिए, यता सुनिल प्रजापतिले पनि भक्तपुरमा राम्रो काम गरेको थियो, यता हर्कजीले पनि काम गरेको थियो राम्रो, बालेनजीले चाहिँ बरु पुछारमा हुनुहुन्छ क्या मूल्याङ्कनमा उहाँ, तर अन्तर्राष्ट्रिय मिडियाले उहाँलाई ल्याएको ल्याएको गरेर जिताइदियो। यो कुलमानजीलाई यसरी दोष थुपार्नु हुन्थेन कि कता कता तपाईँलाई लाग्छ कि लाग्दैन भित्री मनदेखि? कि डेलिभरी त दिनुभएको हो नि उहाँले।
के होइन भनेको हाम्रो अध्यक्षले बोल्नुभएको कुराको उत्तर खोज्नुभएको।
हजुर, तपाईँको तर्फबाट
अब अध्यक्षले मैले पनि के हो त कुरा भनेर सुन्नु न।
अलि धेरै पेलान गर्नुभयो क्या उहाँ।
अब कुलमानलाई पनि राम्रो भन्ने, बालेनलाई पनि राम्रो भन्ने हो भने त हाम्रो पार्टी रहँदैन, त्यो भएर मैले दिएको हो भन्नुहुन्छ, त्यो ठिकै हो। तर कुलमानजी र मेरो सम्बन्ध चाहिँ मेरो ट्याम्केमोयाङ उज्यालो गाउँपालिका बनाउने कुरामा कुलमानले मलाई 6 करोड बराबर पैसा हालिदिनु भएको थियो एक सिटिङमा है, एउटा उभाइमा यस्तोमा यस्तो भयो। त्यसो हुँदाखेरि सम्बन्ध म उहाँलाई राम्रो रेस्पोन्स गर्छु। अब हाम्रो पार्टीमा आउनुपर्छ, जिताइहाल्छौँ नि हामी।
कुलमानजी चाहिँ डेलिभरी चाहिँ दिनुभएको उहाँले आफ्नो जिम्मेवारी पाउँदाखेरि काम चाहिँ गर्नुभएको होइन सर?
उज्यालो बनाउनेमा त लागेको।